काका नमस्कार।
नमस्कार है बाबु।
हो, यो अदुवा है खन्दै हुनुहुन्छ?
अदुवा यो एकदम अब यो खन्न भ्याएको थिएन अस्ति।
हजुर।
यसबाट विशेष गरी चाहिँ अदुवाको भाउ नभएर पनि हो।
ए हजुर
अब यो 70 रुपियाँ किलो किनेर अनि 40 रुपियाँ त बेचेर त भएन, अनि बरु होइराखोस् भनेर यसको माउ पनि निकालिएन।
हजुर, त्यो त घाटा भइहाल्यो। हजुर
अनि यसलाई चाहिँ अब यसपल्ट फेरि रोपिदिने। यसपल्ट अदुवाको भाउ भएन, कमसेकमले रोपिरहने आगो हुनसक्छ कि भनेर यो अदुवा रोप्ने काम रहेछ।
हजुर हजुर हजुर। यसको माउ बिग्रिँदैन नि त?
माउ बिग्रिँदैन, माउ पछि यो असोजतिर जब यो यसरी यो टुसा छ नि, यो टुसा जरामा अनि यो घोप्टो रोपेको कारण चाहिँ यो तल जान्छ, अनि पछि यो चाहिँ यो नयाँ जाँदै गर्छ, अनि यसलाई क्लिक्कै गयो यो माउ, अनि फेरि निकालेर पनि बेच्न सक्यो।
हजुर हजुर।
भाउ भयो भने, भाउ भएन भने त्यतिकै हुन्छ।
ए भाउ भयो नि।
अब अर्को साललाई हुन्छ।
लगभग यो साल कति केजी जस्तो फलाउनु भयो?
यहाँ लगभग 2 मन जति फल होला, 80 केजी जति।
2 मन जति फल्यो है। ए
अब 1 मन जति रोपियो, अब आधी मन रोपिन्छ यहाँ।
हजुर।
त्यति यसपल्ट रोप्ने हो। यो मसलेदार बालीमा पर्छ यो अदुवा।
यस राम्रो। हजुर
अब यो चाहिँ विदेशतिर यो चाहिँ अब अहिले बाहिरबाट पनि हुन्छ, यो मसला उद्योगहरूले किन्ने हो।
हजुर।
अनि यसको चाहिँ विशेष गरी रक्सी उत्पादनमा पनि गर्छ भन्छन्, तर विशेष त यो अब मसलाकै रूपमा प्रयोग हुन्छ।
ए हजुर।
आजकल यो अदुवा चाहिँ युरिक एसिड भएको मान्छेहरू अलिक कम खान थालेका छन्, त्यसले गर्दाखेरि अलिक कम बिक्री हुन थालेको होला जस्तो लाग्दैछ। यसले चाहिँ यो धेरै खायो भने युरिक एसिड बढ्छ नि त, अनि त्यसले गर्दाखेरि।
ए
तर यो मसलाको लागि चाहिँ अति उत्तम, मासु होइन माछाको लागि चाहिँ यो मसला, यसको चाहिँ मसलाले चाहिँ एकदम राम्रो गर्छ।
अति उत्तम। यो युरिक एसिड भएकोले चाहिँ अलिक कम खाने है, झन् बल्झाउने काम गर्छ।
अलिक कम खाने, अलिक त्यसलाई मलजल गर्ने काम गरेर जस्तो लाग्छ। ल
भनेपछि ल हुन्छ, त्यस फलाउनु भएछ, राम्रै फलाउनु भएको छ यतिको, अब अर्को साल राम्रो फल्छ।
राम्रो छ, यो ठुल्ठुलो पाना छ हेर्नु न। अब यो त छानेको हो, यो उता रोपियो।
त्यही त। हजुर हजुर। यो चाहिँ बन्दकोपी हो हजुरको?
यो बन्दकोपी हो, अहिले यो राम्रै फलो, तर थोरै रोपियो।
हजुर हजुर हजुर।
अब एक एक ड्याङ मात्रै रोप्छु नि त म, यहाँ बाँदरले आएर बिझाइ गरिदिन्छ नि त, अनि त्यसले गर्दाखेरि अब
यो बाँदरले उखालेर टोक्ने फाल्ने
यो खाने हुँदा नि टोकेर फाल्छ। अब यो फेरि गुलियो हुन्छ, यो थाहा पायो भने खान पनि सक्छ, अनि बरु बिगार्छ भनेर अलिक थोरै थोरै एक एक ड्याङ रोपेँ।
सक्छ।
जस्तो अब यहाँ अब यो टिप्ने बेला भयो नि, अब मैले ऊ परको ड्याङमा पर चाहिँ फेरि यो भर्खर सुरु हुँदैछ त्यो सानो ब्रेक, अनि 3 स्टेपमा लगाएको छु।
हजुर हजुर।
अब यो अब बाँदर आइगयो भने यो चाहिँ नोक्सान पार्छ, त्यो गाँठो नपरेको नोक्सान पार्दैन नि त, अब थाहा हुँदैन।
ए हो हो।
त्यसले गर्दाखेरि मैले चाहिँ इच्छा थोरै थोरै रोप्नुको कारण चाहिँ बाँदरलाई झुकाउनु हो। अब बाँदर आइगयो भने त्यो एक ड्याङ मात्रै खाएर जान्छ, अर्को ड्याङ सानो सानो छ अनि त्यो चलाउँदैन भनेर पनि मलाई यसरी एक एक ड्याङ हुन्छ।
खाने जान्छ।
यसपल्ट अब यो लगभग बजार भाउ हेर्छु, अब यहाँ चाहिँ अब एकैचोटि बेच्ने हो।
हजुर। ए
अहिले त यहाँ अब औषधि खाने पैसा चाहियो नि त।
चाहियो नि त।
मन परेको तरकारी आफूले बाँदरले खाने अरू ठाउँ छ, के अरे जुन अरू खालको तरकारीहरू चाहिँ आलु भयो होइन, त्यस्तरी त्यस्तो चाहिँ म आलु चाहिँ रोप्दिनँ किनभने बाँदरले खाइदिन्छ भनेर यस्तै सागपातहरू मात्रै रोप्ने, अनि यो बेच्ने, त्यो अरू बाँदरले खाने चिज चाहिँ बजारमा आएको ऊहरू चाहिँ किन्ने, गाजरहरू होइन, गाजर पनि खाइदिइहाल्छ नि त। त्यसले गर्दाखेरि अब युवा पुस्ताहरूले चाहिँ यसरी चाहिँ अलिक उत्पादनमा जोड दिनु पऱ्यो कि। यता यो यस्तो पर हेर्नु त, यो त्यो पर बाँझो जग्गा, अब यसरी बाँझो जग्गा राखेर हुन्छ, यो उत्पादन गर्नु पऱ्यो यस्तो ठाउँमा।
हो नि।
अनि यस्तो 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 कोपी फल्ने ठाउँहरू चाहिँ बाँझो भइरहेछ, अनि यो बाँझो उत्पादन हामी अब नेपालीहरू चाहिँ अब कृषि प्रधान देश भन्ने, अनि इन्डियाबाट भारतबाट चाहिँ लिएर चाहिँ अब तरकारी खाने, अब होइन त्यो अब कोदो इन्डियाबाट आउँछ, अब चामल इन्डियामा छ। त्यस कारणले यस्तो बाँझो जग्गाहरूमा तरकारीहरू, फलफुलहरू, अन्नपातहरू फलाउनुपर्छ। अब युवा पुरै हामी आत्मनिर्भरतिर लाग्नु पऱ्यो। युवा शक्ति विदेशमा जाने होइन, आफ्नै देशमा गर्ने हो। यसको लागि चाहिँ पनि यो नमुनाको लागि मैले काम गरेको। अब नभए त भातै खानलाई त मेरो पत्रकारिता पेसाबाट म खाइराखेकै छु, गरिराखेकै छु।
पुगिरहेको छ।
तर यो चाहिँ बिहान बिहान 3 घन्टा 7 देखि 10 बजीसम्म 3 घन्टामा यसरी पसिना निकाल्छु। त्यसले गर्दाखेरि स्वास्थ्यलाई फाइदा भयो। यो जुन बाफ युरिक एसिड छ त्यसलाई चाहिँ दिनमा एकपल्ट पसिना निक्ल्यो भने निकाल्ने गरी काम गऱ्यो भने चाहिँ यता तरकारी पनि फाइदा भयो, पैसा बचत भयो, स्वास्थ्यलाई लाभ भयो, होइन?
हजुर
औषधि खानु परेन। अब अहिले 6-7 वर्षदेखि म बाथको औषधि नै खानु परेको छैन। मैले चाहिँ त्यो नभए म चाहिँ बैशाखी टेक्ने भइसकेको थिएँ यो बाथले गर्दाखेरि।
भनेपछि यो आएर पसिना निकाल्ने काम गर्दा कोदालो गेम खेल्ने।
यो कोदालो, यो कोदालो गेम हो। अरू ब्याडमिन्टन गेम खेल्छन्, ब्याडमिन्टन गेममा चाहिँ घाटा छ नि फेरि, त्यो के अरे
हजुर। ब्याट कक
ककहरू ब्याटहरू हुन्छ, सुजहरू फाट्छ, अनि ड्रेसहरू हुन्छ, अन्त त्यहाँ फजुल खर्च भयो नि त।
अनि बाजी खेल्ने,
अनि बाजी खेलेपछि त अनि त्यो फेरि बाजी खेलिसकेपछि हारे पनि जिते पनि दुइटै समूह मिलेर अनि फेरि खाने।
बाजी खेल्ने, खानु त पर्यो।
अनि अहिलेको जङ्क फुडहरू खाएपछि त झनै अर्को रोगहरू आइरहेछ।
हो हो हो।
अनि त्यही खाने खानपानबाट गर्नको लागि पनि अब त्यो कन्ट्रोल हुनको लागि पनि यसरी गर्नुपर्छ। र यो कामबाट उत्पादन पनि हुने, पैसा पनि फाइदा, स्वास्थ्य पनि फाइदाको लागि यो दोहोरो फाइदा हो नि त, दुइटै हातमा लड्डु भने जस्तै, होइन त?
हजुर हजुर हो। ल हस्, हुन्छ, धन्यवाद।